वस्तुगत प्रश्न एकाइ 2 शिक्षा सम्बन्धी सामान्य जानकारीका केही महत्त्वपूर्ण प्रश्न र यसका उत्तरहरू। वैदिक कालमा आमा बुवापछि गुरुको स्थान कसले लिएका थिए? ऋषि मुनिहरूले। वैदिक कालमा पढाइ कसरी हुन्थे? गुरुको मुखार सुनेर। वैदिक कालमा शिक्षण केन्द्रको स्थापना, सञ्चालन र प्रशासनकोबाट सञ्चालन हुन्थ्यो? गुरुहरूबाट। कुन कालमा विद्यालय दानलाई महादान मानिन्थ्यो? वैदिक। वैदिक शिक्षाका प्रशासक कसलाई मानिन्छ? गुरुहरूलाई। नेपालमा बौद्ध दर्शनको सुरुवात कहिलेबाट भएको थियो? गौतम बुद्धको जन्म पश्चात। लिच्छवी कालमा राजपरिवारको पठनपाठन कसरी चल्थ्यो? दरबारमै राजगुरुको व्यवस्था गरेर। लिच्छवी कालमा शिक्षा सम्बन्धी काम गर्ने संस्थालाई के भनिन्थ्यो? अग्रहार। सर्वप्रथम छात्रवृत्ति व्यवस्था कुन राजाको पालामा भएको थियो? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको उदय हुँदा नेपालमा कुन कुन शिक्षा दिइयो? संस्कृत र फारसी। दिव्योपदेका लेखक को हुन्? दिव्योपदेका लेखक को हुन्? पृथ्वीनारायण शाह। नेपालमा शिक्षा अङ्ग्रेजी भित्र्याउने व्यक्ति को हो? जङ्गबहादुर राणा। वर्णाश्रम व्यवस्थामा कसको स्थान उच्च थियो? ब्राह्मणहरूको। अङ्ग्रेजी शिक्षा प्रणालीको जग बसुन्जेलसम्म चल्न चल्तीमा रहेको शिक्षा प्रणाली कुन हो? गुरुकुल। प्राचीन समयमा पशुपालन, कृषि, व्यापार गर्ने काम कसको मानिन्थ्यो? वैश्यहरूको। हाल दीक्षान्त समारोह गरी स्नातकोपाधि दिने प्रचलनलाई पहिले के गरिन्थ्यो? अष्टकालसम्मले स्नान गराई स्नातकोपाधि दिन्थ्यो। वैदिक कालमा अध्ययन समाप्त गरी गृहस्थाश्रममा प्रवेश गर्ने महिलालाई सधोवधु भनिन्थ्यो भने सन्यास लिने महिलालाई ब्रह्मवादिनी भनिन्थ्यो। प्राचीन कालमा बौद्ध धर्मको केन्द्र मानिने प्रमुख विहार के के हुन्? भृङ्गी विहार, खर्जुरीका विहार, गुरु विहार। कुन काललाई नेपाली संस्कृतिको उत्पत्ति काल मानिन्छ? किराँती काल। प्रताप मल्ल कति भाषाका साता थिए? 15 भाषा। धार्मिक संस्था र तिनका प्रमुखबाट शिक्षा दिने काम बन्द गराउने मल्ल राजा को थिए? सिद्धि नरसिंह मल्ल। नेपाली भाषालाई राजा भाषा र राष्ट्रिय भाषाको रूपमा प्रचलनमा ल्याउने राजा को हुन्? पृथ्वीनारायण शाह। नेपालमा अङ्ग्रेजी शिक्षाको बीजारोपण कसको शासनकालमा भएको थियो? श्री 5 सुरेन्द्र विक्रम शाह र जङ्गबहादुर राणा प्रधानमन्त्री भएको बेला। जङ्गबहादुरले दरबार स्कुलको स्थापना कहिले गरेको थियो? विक्रम सम्वत 1910 असोज 17 गते, सन् 1853 अक्टोबर। दरबार स्कुलमा पढ्न पढाउने निषेध गरिएका विषय के के हुन्? इतिहास र भूगोल। दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयसँग हुँदा दरबार स्कुलमा कुन बार आधा र कुन बार पुरा दिन बिदा हुन्थ्यो? शनिबार आधा, आइतबार पुरा दिन। शुक्रबार आधा र शनिबार पुरा दिन दिने चलन कसले चलाएका हुन्? भीम शमशेरले। दरबार स्कुल कहिलेदेखि सर्वसाधारणका छोराका लागि पनि खुल्ला गरियो? विक्रम सम्वत 1942 साल प्रधानमन्त्री वीर शमशेर पालादेखि। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ, यो भनाइ कसको हो? जङ्गबहादुर राणाको हो।
घण्टाघर र केशर महल कसले बनाएका थिए? वीर शमशेरले घण्टाघर, चन्द्र शमशेरले केशर महल बनाएका थिए। मेडिकल स्कुलको स्थापना कहिले भएको थियो? वीर शमशेरले विक्रम सम्वत 1957 सालमा। प्राथमिक शिक्षा व्यापक गराउनु पर्दछ यो भनाइ कसको हो? देव शमशेरको हो। नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? अक्षराङ्कन शिक्षा, जुन 32 पेजको थियो, जुन 42 पेजको थियो। अक्षराङ्कन शिक्षा पुस्तकमा कति पृष्ठ थियो भन्दाखेरि 42 पेज थियो। गोरखापत्र प्रकाशन कहिले कसको पालामा भएको थियो? विक्रम सम्वत 1958 वैशाख 24 गते आशी तिथि देव शमशेरको पालामा भएको थियो। काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो अङ्ग्रेजी स्कुल कुन हो? चन्द्र मिडिल सिराहा, चन्द्र शमशेरको पालामा खुलेको हो। चन्द्र मिडिल स्कुलको स्थापना कहिले भयो? विक्रम सम्वत 1972 सिराहामा भएको थियो। दुई पासेमा के के विषय समावेश थिए? दुई पासेमा के के विषय समावेश थिए? लेखा, अङ्गणित। चार पासेमा के के विषय समावेश थिए? लेखा, श्रेष्ठा, हिसाब, औठा। बालकृष्ण सम्म कहिले पास जाँच अडाको हाकिम भए? विक्रम सम्वत 1987मा। कसको प्रधानमन्त्रीत्वकालमा 11 पासको व्यवस्था भयो? जुद्ध शमशेर। 6 पासलाई निजामती प्रथममा भनियो भने 11 पासलाई के भनियो? निजामती मध्यम। पहिलो शिक्षा समिति कहिले गठन भयो? विक्रम सम्वत 1993 सन् 1936मा 22 सदस्य। सुरुमा त्रिचन्द्र कलेजको सम्बन्ध कुन विश्वविद्यालयसँग थियो? कलकत्ता विश्वविद्यालयसँग। त्रिचन्द्र कलेजको नाम परिवर्तन गरी त्रिभुवन चन्द्र कलेजको नाम परिवर्तन गरी त्रिचन्द्र कहिलेबाट गरियो? विक्रम सम्वत 1980 सन् 1924बाट। त्रिचन्द्र कलेजको सम्बन्ध कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा कहिलेबाट गरियो? विक्रम सम्वत 1980 सन् 1924। त्रिचन्द्र कलेजमा मानविकीतर्फ स्नातक तहको पढाइ कहिले सुरु भयो? विक्रम सम्वत 1980। विद्यालय तहको अन्तिम परीक्षा दिन बाहिर जानुपर्ने झन्झटको अन्त्य कहिले भयो? विक्रम सम्वत 1990 सालमा एसएलसी बोर्डको स्थापनासँगै बाहिर जाने झन्झटको अन्त भयो। पटना विश्वविद्यालयको केन्द्र कहिलेबाट त्रिचन्द्र कलेजमा सर्यो? विक्रम सम्वत 1991 साल असार 1 गते। नेपाल राजकीय आयुर्वेद विद्यालय स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1985 सालमा। टेक्निकल स्कुलको स्थापना कहिले र कहाँ भयो? भीम शमशेरले प्रधानमन्त्री कालमा विक्रम सम्वत 1987 फागुन 19 गते भएको हो, बसन्तपुर कुमारी चोकमा। नगदको बदलामा जिन्सी दिएर गाउँ गाउँमा चलाइएको पाठशालालाई के भनिन्थ्यो? सञ्चरी पाठशाला। सञ्चरी पाठशाला। जनताले खुसी राजीसँग दिएको चन्दा लिनुपर्छ भन्ने प्रधानमन्त्री को हुन्? जुद्ध शमशेर हुन्। जुद्ध शमशेर कहिले प्रधानमन्त्री भए? विक्रम सम्वत 1989 भाद्र 27, भाद्र 17। एसएलसी बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1990 कार्तिक 16, सन् 1 नोभेम्बर 1934। नेपालकै दोस्रो हाई स्कुलको रूपमा चिनिने हाई स्कुल कुन हो? दरबार स्कुल खुलेको 77 वर्षपछि स्थापना भएको पाटन हाई स्कुल विक्रम सम्वत 1987 सालमा स्थापना भएको स्कुल नै चिनिन्छ। प्रारम्भमा एसएलसी बोर्डको अध्यक्ष को हुने व्यवस्था थियो? Director general. पहिलो पटक एसएलसी परीक्षामा पूर्णाङ्क कति कायम थियो?
800 पूर्णाङ्क। पहिलो पटक एसएलसी परीक्षाको सहभागिता कस्तो थियो? 33 जनाले परीक्षा दिएकोमा 10 जना सेकेन्ड डिभिजन, 9 जना थर्ड डिभिजन, 14 जना फेल भए। एसएलसी सप्लिमेन्ट्री पूरक परीक्षा सर्वप्रथम कहिले भयो? विक्रम सम्वत 2003 देखि 2023 सम्म र पछि 2054 देखि हालसम्म। आदर्श विद्यालय भारतबाट कहिले विराटनगर सरियो? विक्रम सम्वत 1992 सालमा। शिक्षाको इस्तिहार 1996ले कति प्रतिशत गरिब बालबालिकालाई निशुल्क पढाउन सक्ने उल्लेख गरेको छ? 20%। म राष्ट्रको नोकर हुँ यो भनाइ कसको हो? पदम शमशेरको हो। जनकपुरमा हाई स्कुल कहिले खुल्यो? विक्रम सम्वत 2004 भाद्र 12 गते। संस्कृति भाषा मातृभाषा मातृभाषा भन्ने प्रधानमन्त्री को हुन्? पदम शमशेर। संस्कृति शिक्षाको पाठ्यक्रममा कहिलेदेखि इतिहास र भूगोल समावेश भयो? विक्रम सम्वत 2005 सालबाट। काठमाडौँ उपत्यकाको स्कुल्स इन्सपेक्टरको पद डेपुटी सेक्रेटरी आधार शिक्षामा परिणत भयो भने पूर्वाञ्चल र पश्चिमाञ्चल डेपुटी इन्सपेक्टरहरूको पदलाई के नामाकरण गरियो? आधार शिक्षा व्यवस्थापक। नेपाल शिक्षा आधार शिक्षा पत्रिकाको प्रथम प्रकाशन कहिले भयो? विक्रम सम्वत 2005 साल असोज 15 गते। राष्ट्रिय शिक्षक शिक्षण केन्द्र कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2011 साल। मोहन शमशेर औपचारिक रूपले कहिले प्रधानमन्त्री भए? विक्रम सम्वत 2005 साल वैशाख 16 गते, मे 1 1947। कसको प्रधानमन्त्रीत्वकालमा अमेरिकामा भएको सम्मेलनमा नेपालबाट पनि एक छात्रालाई पठाएको थियो? मोहन शमशेर। राणा शासनको अन्त्य र प्रजातन्त्रको प्रारम्भमा कलेजको सङ्ख्या कति थियो? 1, त्रिचन्द्र कलेज मात्रै। नेपालमा मुसलमानहरूको प्रवेश कहिले भयो? मल्लकालमा रत्नमल्लको पालामा। सार्वजनिक प्रारम्भिक शिक्षा नेपालमा कहिले सञ्चालन भयो? विक्रम सम्वत 2004 साल। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले कहिले सर्वाधिकार शिक्षा संस्कृति महाविद्यालय विश्वविद्यालय र प्रौढ निरीक्षकता हटाउने प्रौढ शिक्षा केन्द्र खोल्ने उल्लेख भएको छ? विक्रम सम्वत 2005 जेठ 14 गते। पास जाँच अड्डा चन्द्र शमशेरले खोलेको थिए भने एसएलसी बोर्ड स्थापना कसले गरेको थियो? जुद्ध शमशेरले गरेको थियो। शारदा पत्रिकाको प्रकाशन कहिले भएको थियो? विक्रम सम्वत 1992 सालमा भएको थियो। प्रदेश नम्बर 7 सुदूरपश्चिम विकास क्षेत्रको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? दार्चुला। कुन राणा प्रधानमन्त्रीको पालामा गोरखापत्रको प्रकाशन भएको थियो? प्रधानमन्त्री देव शमशेरको पालामा 1950मा। सर्वप्रथम शिक्षा बोर्डको गठन कहिले भएको हो? 1993मा। लोकसेवा आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008 साल असाढ 1 गते 14 जना कर्मचारीबाट लोकसेवा आयोगको विविध स्थापना भएको हो। शिक्षक सेवा आयोगको स्थापना कहिले भएको हो? शिक्षक सेवा आयोगको स्थापना 2058 सालमा 10/25 गतेमा भएको हो। योभन्दा अगाडि राष्ट्रिय शिक्षक सेवा आयोगको नामबाट शिक्षक सेवा आयोगलाई चिनिन्थ्यो। युनेस्को स्थापना 1948 नोभेम्बरमा भएको हो। सोल्जर बोर्ड स्कुल स्थापनाको उद्देश्य के थियो? ब्रिटिश गोर्खा।